पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ सुन तस्कर, मूर्ति चोर, आफ्नै दरबार हत्याकाण्डको योजनाकार थिए भनेर गम्भीर आरोप पो लगाइदिए।
वास्तविकता के हो भने तिनलाई चाहिँ लगेर यो बिहारमा एउटा अस्पताल छ राँचीमा, अहिले त झारखण्डमा पऱ्यो, त्यहाँ गएर उपचार गर्नुपर्ने अवस्था आइसकेको छ। त नेपालको कुन मूर्ति राजाले चोरे र कहाँ लगेर बेचेर कुन चाहिँ अदालतले वा कुन चाहिँ विश्वको कुन चाहिँ मतलब के निकायले प्रमाणित गर्यो, त्यो कुरो चाहियो। एउटा राजाले सुन तस्करी गर्छन्, सुन तस्करी गर्ने तस्करहरू छँदै छन् नि। पखलास राजा तँलाई चाहिँ मतलब के हो भने म सुन तस्करीमा नि हाल्छु, यो तस्करीमा नि हाल्छु, यो मान्छे हाल्छु भनेको अर्थ बौलाएको हो कि पागल, त्यो त मनस्थिति खलबलिएको जस्तो लाग्छ मलाई। उनलाई जनयुद्धको अर्थै थाहा छैन। जनयुद्ध गरेनन्, लुटपाट गरे, आर्मीलाई गएर मारे, सुतिराखे आर्मीको ब्यारेकमा मान्छेहरू मारे, सुतिराखे पुलिसहरूलाई मारे, त्यसपछि ब्याङ्कमा गएर चाहिँ मतलब के हो भने खानतलासी गएर ब्याङ्क चाहिँ फोडेर चाहिँ ब्याङ्कको पैसा चाहिँ मतलब के हो भने लुटे। अनि त्यो पनि जनयुद्ध।
त्यो त शोषकहरूलाई गरेको, जनतालाई जहिले थिचोमिचो गर्नेहरूलाई गरेको भन्छन्।
अनि शोषक कसरी? ए अब ब्याङ्क पनि शोषक हुन्छ। केपी आयो, केपीले गम गमी खायो, फेरि ऊ जान्छ, अनि शेरबहादुर आयो, शेरबहादुरले गम। हेर्नुहोस् त यो म्युजिकल चेयर जस्तो। मैले त प्रचण्डजीको मनस्थिति नै ठिक छैन भनिदिइसकेँ नि। म च्यालेन्ज गर्छु, राजा ज्ञानेन्द्र जस्तो इन्टेलिजेन्ट र उनी जस्तो नम्र, उनी जस्तो व्यवहारी, उनी जस्तो सहनशील, उनी जस्तो कानुन पालना गर्ने मान्छे र उनी जस्तो भलाद्मी मान्छे देखाइदिनुहोस् त एउटा।
तपाईँहरूले चाहेको राजा चाहिँ अब ज्ञानेन्द्रै हो कि अब पारसलाई चाहनु भएको हो कि कसलाई चाहनु भएको?
होइन, राजाको अर्थ व्यक्ति होइन कि संस्था भनेको
तपाईँहरूले किन दुःख दिन लाग्नुभयो बुढो भएको 80 वर्ष उमेर पुगेको पुग्दै गरेको राजालाई?
होइन। हो त्यो बडा, त्यो यो त बडा राम्रो कुरो गर्नु तपाईँले। त्यस कारणले उनलाई पीडा हुन्छ, उनी सक्दैनन्, उनलाई इच्छा पनि छैन। ल म ग्यारेन्टी भनिदिन्छु, राजा महाराज धीराज चाहिँ ज्ञानेन्द्रलाई राज्य व्यवस्था सञ्चालन गर्न, त्यो पनि नेपाल जस्तो चाहिँ बिहारी मान्छेको मनस्थिति बोकेको नेपाली चोर चक्का सिवा छैन अहिले।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com, Artha Rojgar ra Samachar. Hospitality partner Rolling Batasials, Charm in the Jungle Farm, Panauti, Kavre.
कालो सूर्य भरत जंगमका साथ।
नमस्कार, कार्यक्रम कालो सूर्यमा तपाईँलाई हार्दिक स्वागत छ। म सागर उप्रेती। सदाझैँ आज पनि अतिथिको रूपमा उपस्थित हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियन्ता, राजनीतिक विश्लेषक तथा युग पुरुष भरत जङ्गम। उहाँसँग हामी आज पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अलिकति प्रचण्डकै कुराकानीबाट अगाडि बढौँ। अस्ति भर्खरै मात्र सिन्धुपाल्चोक पुगेर के भन्नुभयो भने पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ सुन तस्कर, मूर्ति चोर, आफ्नै दरबार हत्याकाण्डको योजनाकार थिए भनेर गम्भीर आरोप पो लगाइदिए। के हो वास्तविकता?
अब वास्तविकता के हो भने तिनलाई चाहिँ लगेर यो बिहारमा एउटा अस्पताल छ राँचीमा, अहिले त झारखण्डमा पऱ्यो, त्यहाँ गएर उपचार गर्नुपर्ने अवस्था आइसकेको छ। किनभने उनले बोल्ने नबोल्ने कुरा प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले त्यो केटाकेटीले गरेको कुरा जस्तो गर्ने हो भने त्यसको जवाफदेही हुनु पर्दैन। मान्छे कुनै पनि कुरा गर्दा आफूले बोलिसकेपछि त्यसको पूर्ण जवाफदेही हुनुपर्छ। यदि जवाफदेही हुन सकेन भने त्यो बोलाइ के छ भने केटाकेटी कुरा हुन्छ। अब उनले के भने भने सुन तस्करी, ठुला ठुला मूर्ति चोर भने के? मूर्ति चोर भनेको मूर्तिलाई कतै चाहिँ चोरेर लगेर चाहिँ मतलब बेच्नेलाई मूर्ति चोर भनिन्छ। त नेपालको कुन मूर्ति राजाले चोरे र कहाँ लगेर बेचेर कुन चाहिँ अदालतले वा कुन चाहिँ विश्वको कुन चाहिँ मतलब के निकायले प्रमाणित गर्यो, त्यो कुरो चाहियो एउटा। दोस्रो, सुन तस्करी भन्नाले राजाले सुन तस्करी गर्छन्, सुन तस्करी गर्ने तस्करहरू छँदै छन् नि, तस्करलाई बढावा दिने राजनीतिक कार्यकर्ता छन्, त्यो पनि बताउने कुरा हो।
अब जो
उहाँले त अझ ठुलो भाइमारा पनि उहाँ नै हो, अलिकति प्रधानमन्त्री बढी हुन पाएको भए म जेल नै हाल्थेँ भनेरसम्म भन्नुभयो।
अब भाइमा त्यो त अब उनले के भन्न खोज्यो भने अब तपाईँले मलाई चुन्नुहोस्, 5 वर्षको ग्यारेन्टी दिनुहोस्, म पक्का पक्की मतलब के अरे वीरेन्द्रको चाहिँ वंशनाश, राजाको वंशनाशको पनि खोज्छु भनेर ललिपप दिए जस्तो भयो त। भनाइको मतलब यदि राजाको लागि अथवा चाहिँ राज संस्था चाहिँ समाप्त गर्ने क्रममा कुनै चाहिँ व्यक्ति छ त्यसको म खोज्छु भनेपछि त विश्वास गर्लान् कि भन्ने लाटो कुरो भयो र मूर्ख कुरा भयो त्यो। उनी कुन चाहिँ मतलब के भने तीन तीनचोटि प्राइम मिनिस्टर भएपछि प्राइम मिनिस्टर हुने बित्तिकै उनले त्यो कुरो खोतले भइहाल्थ्यो नि।
उहाँलाई समय पुगेन अरे।
कस्तो समय, अनि के मतलब 7 घन्टाभन्दा बढी अफिस चाहियो कि के समय चाहियो भने गएर चाहिँ प्रधानमन्त्री अफिसमा गएर एकचोटि बसेर एउटा सिग्नेचर गर्दाखेरि त सारा समाप्त हुन्छ। मन्त्री परिषदको अध्यक्ष भएर चाहिँ मन्त्री परिषदले निर्णय गर्यो भने जे पनि हुनसक्छ, कानुनै बन्छ भने उहाँलाई के समय चाहियो? उठ्न सुत्न पनि समय चाहियो कि 7 घन्टाको ठाउँमा कार्यालय 24 घन्टा चलाउनु पर्यो कि के भन्नु खोजे के उहाँले? त्यसैले केटाकेटी कुरा भयो कि मूर्ख कुरा भयो, कसैले मूर्ख बनाउन सकिन्न। एउटा उमेर पुगेको 60 वर्ष नागिसकेको 70 65 68 वर्षको मान्छे होइन, 70 हुन लागिसक्यो उनी पनि त त्यस्तो एउटा म्याच्योर्ड मान्छेले बोलाइ त्यही हो, केटाकेटी जस्तो 5 कक्षा पढ्ने मान्छेले त्यति बोल्दैन। बाह्र मारा मार झगडा परेको चाहिँ मतलब के भने फक्लास तँलाई चाहिँ नि मैले चाहिँ नि पाएँ भने तँलाई नगोली छोड्दिनँ भएर भन्छ नि केटाकेटीहरू हो, त्यस्तै हो त। पक्लास राजा तँलाई चाहिँ नि मतलब के भने म सुन तस्करीमा नि हाल्छु, यो तस्करीमा नि हाल्छु, यो मान्छे हाल्छु भनेको अर्थ बौलाएको हो कि पागल, त्यो त मनस्थिति खलबलिएको जस्तो लाग्यो मलाई त। नत्र त्यस्तो बोल्नु हुँदैन कि एउटा ओहदामा पुगेको मान्छे हामी बोल्छौँ, हामी खै त म संयमित तरिकाले बोल्छौँ, मनस्थिति ठिक राखेर बोल्छौँ र मैले बोलेको कुरामा जवाफदेही हुनु पऱ्यो। अब भोलि मैले प्रश्न गरेँ, ल प्रचण्डजी लौ न त त्यसो भए चाहिँ मतलब के भने तपाईँले चाहिँ ठुला ठुला मूर्ति चोर मतलब राजा ज्ञानेन्द्रले दियो, कहाँ कुन चाहिँ नि मतलब के भने मन्दिरको चोरियो र कहाँ गएर बिक्री भयो त्यो बताइदिनु पऱ्यो नि त काइन्डली। यदि सक्दैन भने गफ गरेर हुन्छ। त्यस्तो त मूर्ति चोरको कुरा त मैले कालो सूर्य पनि लेखाएको छु। मूर्ति चोरिन्छ, एकबाट चोरिन्छ, अर्कोले किन्छ, अर्कोले चोर्छ, अर्कोले किन्छ, त्यसपछि चाहिँ त्यो चाहिँ नि जर्मनमा जान्छ, त्यहाँ गएर चाहिँ जर्मनको चाहिँ मतलब के म्युजियममा बस्छ, अनि त्यो फेरि फर्किन्छ। अहिले त फर्किन थालेको छ। अमेरिकाले पनि कतिवटा चाहिँ नि अहिले नेपाली मूर्तिहरू फर्काउँदैछ। त्यसैले कुनै पनि कुरा तुक भएको कुरा गर्नु पर्यो। अब सुन तस्करी भने सुन तस्करी राजाले गर्छ नि त एउटा कुरो,
250 वर्षदेखि सुन तस्करी गर्ने को हो भनेर एकदम ठुलो स्वरमा प्रश्न गर्नुभयो।
अनि पागलपन, सुन तस्करीको आवश्यकतै छैन। मेरै समयमा सुन 150 रुपियाँ प्रति तोलाले पाइन्थ्यो, अनि किन तस्करी गर्नु ल बताउनुहोस् होइन। मैले आफ्नो जीवनमा 150 रुपियाँ तोलाले सुन किनेको छु, अथवा मेरो चाहिँ नि बिहेको समयमा पनि 400-500 रुपियाँ तोला थियो सुनको। अब भन्नुहोस् त के सुनको के भाउ थियो र यहाँ? भावै थिएन। अनि तस्करी गर्ने कहिले? त्यतिखेर मेरो विवाह हुँदाखेरि यो राजाको पनि विवाह भइसकेको थियो, वीरेन्द्र सरकारको पनि विवाह भइसकेको थियो भने 500 रुपियाँ प्रति तोलाको सुन कहाँबाट तस्करी गरेर कहाँ बेच्ने? अहिले पो मतलब सुनको भाउ बढ्यो, 1.5 लाख रुपियाँ पुग्यो होइन। त्यो चाहिँ नि तस्करी हुने पनि के भने त्यो उसलाई थाहा हुनुपर्छ, यो दिमागमा हुनुपर्छ। तस्करी हुने कारण के भने इन्डियामा चाहिँ त्यही सुन चाहिँ झिकाउँदा बढी चाहिँ मतलब भन्सार छ, अनि त्यही सुन यहाँ झिकाउँदा कम भन्सार छ, वा बिना भन्सारले आयो भने भारत पठाउने हो भन। यो काम क्रियाकलाप भएको त 20-30 वर्ष नै भयो, तिम्रै सरकार आएपछि भएको हो नि, यो त्यो त सम्झिनुपर्छ नि।
तर उहाँले अलिकति गम्भीर प्रश्न पनि गर्नुभएको छ, जस्तो आफ्नै परिवारको वंशनाश हुँदा चुप लागेर बस्ने, त्यसको खोज तलासको लागि अगाडि नबढ्ने, त्यस्तो राजाको लागि देशको नेतृत्व सुम्पिन सकिँदैन भनेर गरेको प्रश्न कतिको जायज छ?
अनि उनले सुम्पिने नै होइन नि, भोलि जनताले सुम्पिन्छ। तिमीलाई लगेर अब त्यो 17,500को ज्यान गएकोमा तिमीलाई कारवाही हुन्छ।
त्यो त हुँदैन रे, त्यो त महान जनयुद्ध हो रे, जनताको लागि गरेको रे।
कहाँबाट हो? लुट युद्ध पनि जनयुद्ध हुन्छ। हामी भन्छौँ नि उसको जनयुद्ध त अहिले सर्वोच्च अदालतले खारिज गरेर देख्नु भएन, थाहा छ तपाईँलाई कुरा?
थाहा छ।
जनयुद्ध भनेको चाहिँ शब्दलाई उनीहरूले फागुनको चाहिँ 1 गतेलाई लिएका थिए, त्यो दिनलाई जनयुद्ध नभन्नु, जनयुद्ध होइन भनेर सर्वोच्च अदालतले फैसला गरिसक्यो।
आदेश दिइसक्यो।
तर उहाँहरू त भन्नुहुन्छ नेपाली पिछडिएका जनताहरूको लागि, दलितहरूको लागि मुक्तिको लागि काम गऱ्यौँ, अधिकार ल्याइदियौँ, आज यो बोल्ने अधिकार हामीले दिएका हौँ भनेर आज जसरी राजावादी राजसंस्था पक्षधरहरूले आन्दोलन गरिरहेका छन् त्यो अवसर हामीले दिएका हौँ भनेर उहाँ त सगौरव भन्नुहुन्छ।
होइन, जन उनले होइन होइन जन होइन, सुन न, उनलाई जनयुद्धको अर्थै थाहा छैन। जनयुद्ध भनेको जन भनेको जनताको, अनि जनताको जनताको बिचमा युद्ध भयो भने जनयुद्ध हुन्छ। उनी त मतलब के भनेदेखि के गरे, जनयुद्ध गरेनन्, लुटपाट गरे, आर्मीलाई गएर मारे, सुतिराखेका आर्मीको ब्यारेकमा मान्छेहरू मारे, सुतिराखेका पुलिसहरूलाई मारे, त्यसपछि ब्याङ्कमा गएर चाहिँ मतलब के भने खानतलासी गएर ब्याङ्क चाहिँ फोडेर चाहिँ ब्याङ्कको पैसा चाहिँ मतलब के भने लुटे, अनि त्यो पनि जनयुद्ध हो नि।
त्यो त शोषकहरूलाई गरेको, जनतालाई जहिले थिचोमिचो गर्नेहरूलाई गरेको भन्छन्।
अनि शोषक कसरी, ए अब ब्याङ्क पनि शोषक हुन्छ, ब्याङ्क लुट्न पाइन्छ? होइन, ब्याङ्क लुटेको कुरा मैले यति लुटेँ भने देखाउनु पऱ्यो। हो, शोषण त कहाँनिर भयो भने नेपाल सरकार शोषित भयो, त्यो त हामी बार बार भन्छौँ नि, त्यो कुरो मैले भने पनि होइन। उनकै भाइ बाबुराम भट्टराईले के भन्नुभयो, 20 अरब रुपियाँ क्यान्टोनमेन्टको पैसा मतलब के भने प्रचण्डले राखेका छन्, त्यस कारणले म अब चाहिँ मतलब के भने माओवादीमा बस्दिनँ भनेपछि त अब त्यो 20 अरबको हिसाब दिनु परेन उसले। त भनाइको मतलब के छ भने नेपाल सरकारको पैसा जनयुद्धका क्यान्टोनमेन्टलाई, जनयुद्ध नभनौँ अथवा क्रान्तिका उनका चाहिँ मतलब के भने पिछो लग्गुहरूलाई दिन, तलब दिन भनेर लिएको पैसा कृष्णबहादुर महराको नाउँमा लिएको छ। अब त्यो कृष्णबहादुर महराले प्रकाश दाहाललाई लगेर दिएको छ, पैसा छैन, जनताले पाएको छैन,
तर प्रचण्डले राजाहरूलाई शोषकको रूपमा, शासकको रूपमा हेर्दै गर्दा चाहिँ तपाईँ आफैले पनि राजाको शासनकाल देख्नुभएको, भोग्नुभएको, तपाईँले नजिकबाट निहालेर पनि हेर्नु भएको छ। हेर्दाखेरि अहिले प्रचण्डले जसरी भनेर सार्वजनिक रूपमा आफ्नो धारणा दिइराख्नु भएको छ त्यस्तै थियो त?
थिएन। त्यो त्यो होइन, त्यो भइदिएको भए त राज संस्था बिना नेपाल रहँदैन भनेर मैले अहिले बोल्न थालेको 16 वर्ष भयो।
कस्तो थियो अलिकति? तर उहाँ त राज संस्था हुँदा बोल्नै पाइँदैन थियो, यसरी हामीले आन्दोलन गर्नै पाउँदैनथ्यौँ, यति बोले बापत जेलमा लगेर सडाइन्थ्यो, राज्यद्रोहको मुद्दा लगाइन्थ्यो भनेर
किन बोल्नु होइन? उनी कहाँ लगाइँ, कसरी लगाइन्थ्यो? उनी स्कुलमा पढ्दा म कालो सूर्य लेखे मान्छे हो, मैले नि त विद्रोह बोले हो नि।
भनेपछि यो सब प्रचण्डको भ्रम हो।
होइन, प्रचण्डले भ्रम छर्नु खोजेको हो। भन्नुहोस् न, हिजोको पञ्चायती समयमा अलिकति कडा त थियो, राजाका बारेमा राजा भनेर डाइरेक्ट यसरी बोल्न पाइन्न थियो। यदि त्यो समयमा यिनले यो बोलेको भए यिनलाई चाहिँ नि राजद्रोहको चाहिँ मतलब मुद्दा पनि लाग्थ्यो। अहिले त लागेको छैन। अब अहिलेको राजा आयो भने पनि, अब राजालाई बोले पनि अहिले चाहिँ लाग्दैन, किनभने अहिले मौलिक हकको विचारको अभिव्यक्तिको स्वतन्त्रता छ। तर विचारको अभिव्यक्तिको भन्दैमा उफ्रेर बौलाएर हिँड्न त भएन नि।
तर तपाईँ आफैले पनि अब देशमा राजतन्त्रको, राज संस्थाको आवश्यक छ भनेर वकालत गर्दै गर्दा तपाईँले वकालत गर्ने राज संस्था चाहिँ कस्तो, सक्रिय शासन हो कि देशको राष्ट्र प्रमुख संवैधानिक राजतन्त्र खोज्नु भएको हो कि कस्तो हो?
अहिले तपाईँको 2081 सालमा आएर सक्रिय राजतन्त्र म खोज्छु भने म पनि मूर्ख हो। यो देशमा अहिले सक्रिय राजतन्त्रको आवश्यकता छैन, कानुनको शासन चाहियो, त्यसलाई चाहिँ मियो चाहिँ नि संरक्षकको रूपमा राजा चाहियो, संस्था मात्रै हो कि, कुरो बुझ्नु भएन। संस्था मात्रै बसिदियो भने पनि लगभग आधा चाहिँ मतलब के भनेदेखि यो चाहिँ यो ज्यादती कम हुन्छ, यो भ्रष्टाचार कम हुन्छ। अहिले त के छ, प्रचण्डजी आयो, दमगमी खायो, ऋण बोकाइदियो, अनि ऊ गएर बाहिर बस्यो, अर्को आउँछ उसैको भाइ केपी आयो, केपीले गमगमी खायो, फेरि ऊ जान्छ, अनि शेरबहादुर आयो, शेरबहादुरले गम। हेर्नुहोस् त यो म्युजिकल चेयर जस्तो यो 5-6 जनामा घुमेको छैन। हेर्नुहोस् त आज त 74 सालदेखि कतिजना प्रधानमन्त्री भए, 7 जना 8 जना त भए त प्रधानमन्त्री, 3-3 चोटि त तपाईँको चाहिँ केपी र चाहिँ मतलब प्रचण्ड भइसके, तेरियर भइसक्यो, फेरि पनि हुने उनीहरू आशा छ।
उनीहरू नै दोहोरिएर तेह्रिएर हुन्छन्, अझ राष्ट्रपति पनि दोहोरिएरै एउटै व्यक्ति हुन्छन्।
अब यसको मतलब के हो भने जनतालाई बेकुफ बनाउने, मूर्ख बनाउने बोली बोल्छन्। अब यही कुरामा चाहिँ मतलब के भने अब अहिले मैले बोलेको कुरा अहिले श्रोताहरूले मतलब कमेन्ट गर्लान् होइन, माओवादीले पनि मतलब विचार गर्छ कि होइन वास्तवमा प्रचण्डजीले यसपालि बढी नै बोलेको हो, मैले त प्रचण्डजीको मनस्थिति नै ठिक छैन भनिदिइसकेँ नि, उनलाई त म डाक्टर होइन।
ए भनेपछि राज संस्थाको विरुद्ध बोल्यो भने मनस्थिति ठिक नहुने पनि हुन्छ।
होइन, राज संस्थाको विरुद्धमा होइन, ओहदा अनुसारको बोल्न जान्नु पर्यो, ओहदा अनुसारको एक्सप्रेसन हुनु पर्यो। जस्तो म त स्वतन्त्र छु, मैले त बोलेको छैन त थाहा नाम गाली गलोज गरेको छ, मैले गरेको छैन।
तपाईँहरूले खोजेको चाहिँ अहिले अब राष्ट्रपति संस्था खारेज गरेर त्यहाँ राजालाई राख्ने राष्ट्र
होइन, त्यो होइन, राष्ट्रपति यहाँ भए पनि केही फरक पर्दैन, राज संस्था चाहियो कि।
तर अलिकति सार्वजनिक रूपमै अलि धेरै प्रश्न उठ्ने, राजनीतिक दलका नेताहरूले पनि अलिक बढी प्रश्न उठाउनुहुन्छ राजा ज्ञानेन्द्रको क्षमतामाथिदेखि लिएर उहाँको त्यो संस्था पक्षधरमाथि चाहिँ एउटा आफ्नो परिवारभित्रै परिवार मिलाउन नसक्ने, छोरा बुहारीको सम्बन्ध राम्रो गराउन नसक्ने त्यस्तो व्यक्तिलाई देशको नेतृत्व दिन कुनै पनि हालतमा तयार हुँदैनौँ।
अनि प्रचण्डजीले चाहिँ आफ्नो छोराछोरीलाई मिलाउनु भएको छ।
उहाँ त क्रान्तिमा सँगै हिँडेको रे बुबा आमासँग।
कस्तो क्रान्तिसँगै अहिले प्रकाश चाहिँ उसको अधीनमा रह्यो। प्रकाशले जाँडा खाएर लडेर चाहिँ मतलब अनेक गर्दा उनले के गर्न सके? अर्का कुरा गर्नु हुँदैन, आफ्नो घर सम्हाल्नु पऱ्यो पहिले।
तर अब 240-50 वर्षदेखि नेतृत्व गर्दै आएको राज संस्थाले अब चाहिँ नेतृत्व पाएर के गर्छन्, यसभन्दा अगाडि के भयो, अब के गर्छन् भन्छन्।
होइन, नेतृत्व त्यो एउटा कुरो के छ भने हेर्नुहोस्, तपाईँलाई म तपाईँकै माध्यमद्वारा जनतालाई धेरैचोटि भनिसकेँ, तै पनि दोहोऱ्याइदिन्छु। म च्यालेन्ज गर्छु, राजा ज्ञानेन्द्र जस्तो इन्टेलिजेन्ट र उनी जस्तो नम्र, उनी जस्तो व्यवहारी, उनी जस्तो सहनशील, उनी जस्तो कानुन पालना गर्ने मान्छे र उनी जस्तो भलाद्मी मान्छे देखाइदिनुहोस् त एउटा।
तर
यो ल देखाइदिनु, ल सक्नुहुन्छ देखाउनुहोस्। ल होइन
उहाँकै कारणले लोकतन्त्र चिरहरण भयो, माघ 19 को घटना दोहोरियो, लोकतान्त्रिक भएन,
होइन होइन, उहाँको कारणले लोकतन्त्र, उहाँको कारणले यी फटाहरूले राज्य पाए।
तत्कालीन सरकारलाई अपदस्थ गरियो
होइन सुन्नु न, हे त्यो के को अब जस्तो अहिले उहाँले मतलब राज्य सञ्चालन गर्दा 21 जना जम्मा मरेको छ, त्यो पनि बन्दुकबाट होइन, टियर ग्यास र चाहिँ रबरको गोलीबाट। त्यो हिस्ट्री हेर्नुहोस् पुरानो 62-63को। र मान्छे कहाँबाट आए? बिहार र चाहिँ युपीबाट आए, पैसा लिएर मतलब के ल्याइयो मान्छे। सर्लक्क उनले ल हेर त खाऊ तिमीहरू, ल हेर पछि मै हुँ क्यारे भनेर छोडिदिए हुन्। कति सर्लक्क छोडे होइन, मोटर चढाइ हिँडे होइनन्, अब जस्तो गरे हो।
तर तत्कालीन
यदि उनले चाहेको भए 2000 मान्छे मार्न सक्थे त, मारेन। मान्छे मार्नु हुँदैन भन्ने सिद्धान्त हो। अब त्यसैको चाहिँ नि एक हप्ताभित्र माओवादीलाई चाहिँ तपाईँको चाहिँ मतलब के भने मारेको मारेन मधेसमा प्रभु शाहहरूले, उपेन्द्रहरूले। आजसम्म यो खोट चाहिँ तपाईँको यिनीहरूको ऊ भएको छैन, तयार भएको छैन, त्यो खोट चाहिँ मतलब के भने साम्य भएको छैन। त्यही 62 63 63 64कै चाहिँ मतलब के भने कथा हेर्नुहोस्, माओवादीको चाहिँ एकै च्यान चाहिँ तपाईँको 27 जना मान्छे मरेको छ, जबकि 21 जना यहाँ गोलीबाट मरेको छ। त्यो पनि विद्रोही होइन, कोही ड्राइभर, कोही खलासी, कोही मासु बेच्ने मान्छे, त्यस्ता मान्छे मरेका छन्। मोटरको चाहिँ पछाडिबाट किचेर एउटा चाहिँ तपाईँको चाहिँ अहिले पनि उसमा के अरे बालाजीको चोकमा एउटा लेडीको चाहिँ फोटो देख्नुहोस्, त्यो मान्छे मासु पसल बन्द गरेर घर जान लागेकोलाई मोटरको ब्याक गर्दाखेरि पुलिसको गाडीले किचे, अब ऊ पनि शहीद भएको छ। शहीदको अर्थै छैन, कैयौँ मान्छे शहीद भएका छन् यहाँ।
तर त्यति बेला ज्ञानेन्द्रकै कारण सत्ता गुमेको हो, लोकतन्त्रको चिरहरण गर्नाले नि आफै सत्ताच्युत हुनु परेको हो भने पनि भनेर ती कुराहरू बाहिर आइरहेका हुन्छन्।
होइन त्यसो नभन्नुहोस् न, एउटा कुरो के उनीहरूले भन्ने कुरा त भन्छन् नि, चोर पनि भने, डाका पनि भने, ज्यानमारा पनि भन्ने कुरा भन्न दिनुहोस् न। तर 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 मैले अहिले पनि च्यालेन्ज के गरेँ भने यो राजा जतिको ज्ञानेन्द्र महाराजधिराज, म त महाराजधिराज भन्छु है, तपाईँहरूले नभन्नुहोस्, तर महाराजधिराज हुन्छन्, पछि पनि हुन्छन्।
तर तपाईँहरूले
महाराजधिराज जतिको दूरदर्शी, सहनशील र इमान्दार, सुशासनको लागि मतलब एउटा मतलब के अरे क्रियाशील व्यक्ति मलाई देखाइदिनुहोस् एउटा मान्छे। ल प्रचण्ड हो भने प्रचण्डका कैयौँ खोट मसँग छन्, केपी भने केपी अहिले प्रधानमन्त्री, उनका कति खोट छ, कति झुटो बोल्छन्, कति टुक्का लगाउँछन्। शेरबहादुर भन्नुहुन्छ भने हिजो कुन अवस्था थियो शेरबहादुरको, यिनीहरूको के अवस्था थियो, आज के छन्? अब तपाईँको के अरे धनीकै लिस्टमा भन्नुहुन्छ भने एउटाले निकाले दसौँ पनि होइन, मतलब 12औँ 15औँ अथवा 20औँमा होलान् राजा ज्ञानेन्द्र धनको हिसाबले। त्यत्रो पनि 250 वर्ष राज्य गरेको मान्छेको धन खै
लुकाए भन्छन्,
कसरी लुकाउने? लुकायो भने निकालिदिनु पऱ्यो नि त। तपाईँसँग ताकत छ, अहिले केपी शर्मा ओली हुनुहुन्छ, ल केपी शर्मा ओलीको चाहिँ क्याम्बोडियामा छ भने उसले होइन भने ठिक छ, ल राजाको चाहिँ कहाँ छ निकालिदिनु पऱ्यो नि त। त्यसै गरिकन ताकत छ त अहिले त।
तपाईँहरूले चाहेको राजा चाहिँ अब ज्ञानेन्द्रै हो कि अब पारसलाई चाहनु भएको हो कि कसलाई चाहनु भएको?
होइन, राजाको अर्थ व्यक्ति होइन कि संस्था भनेको मैले त। संस्था भनेपछि भोलि राजा ज्ञानेन्द्रले नातिलाई दिन नि सक्छन्, छोरालाई दिन सक्छन्।
तपाईँहरू पारसलाई राजा मान्न तयार हुनुहुन्छ?
होइन, म मान्न तयार छैन। पारसलाई राजा भन्ने कुरा भएन नि, राज संस्था चाहियो। राज संस्थाले नेतृत्व गर्ने व्यक्ति भनेको उसले जसले चाहिँ मतलब के नोमिनेस गर्छ त्यसलाई हामीले मान्नै पर्छ कि।
हो, त्यो संस्थाभित्र भोलि नेतृत्व गर्ने व्यक्ति पनि त हेर्नु पर्ला नि त।
अब त्यहाँ बदमासी गर्यो भने ठोक्नुपर्छ, हटाउनुपर्छ।
भनेपछि पारस शाह चाहिँ तपाईँहरूको
होइन, पारस शाह हुनुपर्छ कहीँ आएको छ र कुरा?
यदि हुँदाखेरि तपाईँहरूले चाहँदाखेरि त भन्नु पर्यो नि त।
होइन, पारस शाहले आफू हुन्न भनिसकेको छ। तपाईँले 10चोटि इन्टरभ्यू हेर्नु भने उसको, म राजा हुने पनि होइन, राज संस्थामा मतलब के भने मेरो इन्ट्रेस्ट पनि छैन, मलाई छोरा हुन्छ मलाई मतलब छैन भनेर भनिसकेपछि तपाईँ फेरि पारसको कुरा किन ल्याउनुहुन्छ?
तर उहाँ पनि त उहाँकै ज्ञानेन्द्रकै सुपुत्र हुनुहुन्छ, भोलि उहाँको पनि त सम्भावना हुन्छ।
होइन, त्यो उहाँको नाति पनि त छ नि, नाति छैन भने खोज्नु पर्ला, अरू कोही छैन भने अर्को खोज्नु पर्ला।
तर
होइन, अहिले त राजा अझ 100 वर्ष बाँच्यो भने 22 वर्ष राज्य गर्छ, अहिले त भर्खर 78 छन्।
तर तपाईँहरूले किन दुःख दिन लाग्नुभयो बुढो भएको 80 वर्ष उमेर पुगेको पुग्दै गरेको राजालाई?
होइन, हो त्यो बडा त्यो यो त बडा राम्रो कुरो गर्नु तपाईँले। हो, वास्तवमा उनलाई पीडा हुन्छ, उनलाई दुःख हुन्छ। व्यक्तिगत रूपमा हो भने उनी चाहिँ उनलाई गर्न पनि मन छैन र उनलाई दुःख, एकदम राम्रो कुरा गर्नु। तर के छ भने उनी चाहिँ मतलब के भने पृथ्वीनारायण शाहका सन्तान हुन्, दुईचोटि राजा भइसकेका मान्छे हुन्। दुईचोटि राजा भएको को छ भन्नुहोस् त? अब त्यसचोटि राजा हुन्छ भने के फरक पर्छ? केही फरक पर्दैन। त्यस कारणले उनलाई पीडा हुन्छ, उनी सक्दैनन्, उनलाई इच्छा पनि छैन। ल म ग्यारेन्टी भनिदिन्छु, राजा महाराज चाहिँ ज्ञानेन्द्रलाई राज्य व्यवस्था सञ्चालन गर्न, त्यो पनि नेपाल जस्तो चाहिँ बिहारी मान्छेको मनस्थिति बोकेको नेपाली चोर चक्का सिवा छैन अहिले, स्वार्थी धोखेबाज सिवा मतलब मान्छेको मनस्थिति छैन। पैसा कमाउन पाए छोराले बाउलाई काट्छ, बाउले छोरालाई काटिदिन्छ, यो अवस्था छ अहिले नेपालको। त्यस्तो ठाउँमा राजा हुनु, सरकार हुनु गाह्रो छ। त्यो त पीडा त तपाईँको चाहिँ नि सरकारमा बसेका प्रधानमन्त्रीलाई सोध्नुहोस् न, यहाँका चाहिँ नागरिक कति गाह्रो छ यहाँ सम्हाल्न।
तपाईँहरू राजनीतिक दलका नेताहरूलाई चाहिँ अब बुढो भयो, अब 70 कटेपछि देशको नेतृत्व लिने होइन, घरको नेतृत्व गर्ने, घरमा बस्ने भन्नुहुन्छ। अनि 80 वर्ष पुगेको पूर्व राजालाई चाहिँ
कसले मैले भनेको छ 75 कटेर चाहिँ अहिले चाहिँ मतलब के भनेदेखि के अरे केपी शर्मा प्रधानमन्त्री भएको छैन। अब अहिले 80 82 पुगिसके शेरबहादुर फेरि भोलि प्रधानमन्त्री हुन्छन्।
तर आवाज त छ नि त।
मैले आवाज दिने हो र? उनीहरूको चाहिँ नि म्युजिकल चेयरमा जो आयो त्यो प्रधानमन्त्री हुने हो। हामीले भनेर हुन्छ? हामीले त के भनेको भने अब राज संस्था स्थापना गर्नु पर्यो, एउटा चाहिँ नि मियोको रूपमा, एउटा केन्द्रबिन्दुको रूपमा, त्यसले यो नेपाल जस्तो सानो मुलुकलाई भलाइ गर्छ। होइन, गर्ने इच्छा छैन नगर्नुहोस्, यी दुःख पाउनु परेछ। आज 47को संविधानपछि जुन किसिमको व्यवस्था आयो त्यो व्यवस्थाले त तपाईँलाई देखाइदिइहाल्यो नि, तपाईँको अवस्था देखाइदिइहाल्यो। के अवस्था देखायो? सबैजना तरुण भएपछि खाडीको मुलुकमा जानुपर्ने, तरुनीहरू चाहिँ नि मतलब के भनेदेखि उनीहरूको चाहिँ नि नोकर भएर चाहिँ नि विदेशमा जानुपर्ने, नर्स भएर जानुपर्ने, देखाइदिइहाल्नु भने तपाईँहरूले। यहाँभन्दा के देखाउनुहुन्छ अब? त्यसैले यहाँ चाहिँ नि के छ भने अहिले तत्काल राजतन्त्र आएर पुरानो चाहिँ राजा महेन्द्रको स्टाइलले राजतन्त्र चल्दैन। 17 साल होइन, यो 2081 साल हो। यहाँ यस्तै किसिमको फ्रिडम, यस्तै किसिमको स्वतन्त्र अभिव्यक्ति वातावरण कायम गरेर बिस्तारी राज्य व्यवस्था सञ्चालन गर्नुपर्छ। तर एउटा कुरो चाहिँ के छ भने यदि चाहिँ नि तपाईँको चाहिँ राज संस्था आयो भने चाहिँ आधा चाहिँ नि भ्रष्टाचार र आधा अपराध चाहिँ हट्छ है, मात्रै नाउँले। त्यस्तो छ त्यो शक्ति, के राजकीय शक्ति हो त्यो। अब तपाईँ हेर्नुहोस् न, टेस्ट गर्नुहोस् न।
तर शाहवंशीय आधारमै राजा हुनुपर्ने, जस्तो त्यो ठाउँमा भरत जङ्गम राजा भएर किन बस्न नसक्ने, त्यसको ठाउँमा अर्को कुनै व्यक्ति राजा किन हुन नसक्ने?
होइन, अब हाम्रो परम्परा रीतिस्थिति हो के त्यो कुरा। भरत जङ्गम राजा हुने ख्वाब पनि होइन, राजा हुन नि सक्दैन। हुन्छ भने पनि त्यो चाहिँ मतलब के भने नकाम हो। कुरो बुझ्नुभयो? सबै राजा हुन्छन् त्यसो भए राजा किन राख्ने, राष्ट्रपति भइहाल्यो नि भरत जङ्गम हुने हो भने त। त्यसैले त्यो होइन, हाम्रो परम्परा रीति स्थिति संस्कृति हामी देउतालाई त्यो देउतालाई किन मान्न जाने भन्नुहोस् न? पशुपतिनाथ किन ढोग्न जाने? हजारौँ चाहिँ मतलब के भनेदेखि हो आस्था र विश्वास राजामा छ, राज संस्थामा छ हाम्रो नेपालीको।
आस्था र विश्वास रहन्छ।
अहिले पनि राजालाई तपाईँले जब चाहिँ श्राद्ध गर्नुहुन्छ, राजालाई तर्पण नदिकन श्राद्ध पुरा हुँदैन। कुनै पनि पूजा उठाउन राजालाई पूजा नउठाइकन तपाईँको पूजा स्टार्ट हुँदैन। कुनै पनि यज्ञ यज्ञादि गर्नुभयो राजालाई छुट्याएर राख्नुपर्छ एउटा बोतामा।
त यो परम्परालाई कायम गर्न खोज्या न हो। हामीले भारतीय चाहिँ मतलब के भनेदेखि मनपर्दो तन्त्र ल्याउन खोजे होइन। ब्रिटेनको राजाको हेर्नुहोस् कत्रो इज्जत छ। राज संस्था यहाँ मात्र होइन नि, जापानमा पनि छ नि। थाइल्यान्डको राजा तपाईँ हेर्नुहुन्छ, थाइल्यान्डको राजा बसेको ठाउँमा, यसरी बसेको ठाउँमा प्रधानमन्त्री गयो भने घुँडा टेकेर बाहिर बस्नुपर्छ, तल नि डाउन गरेर बस्नुपर्छ, मेचमा बस्न पाउँदैन। बुझ्नुभयो? त्यो हो परम्परा, रीतिस्थिति भनेको। अनि किन चाहिँ प्रधानमन्त्री सरकारले चाहिँ के जनताले चुनेको प्रधानमन्त्री गएर चाहिँ राजाको अगाडि घुँडा टेकेर बस्छ? जानुहोस् न, विद्रोह गर्नुहोस् न, सक्नुहुन्छ, ताकत छ तपाईँलाई, भन्न सक्नुहुन्छ। जुन दिन भन्नुहुन्छ त्यो दिन तपाईँलाई सिद्ध्याइन्छ, त्यहाँ त्यहीको जनताले सिद्ध्याइन्छ, कानुनले होइन फेरि। त्यो हो कि मेरो पनि भनाइ के छ भने राज संस्थाको इज्जत गरिमा धार्मिक छ, परम्परागत छ, त्यस कारणले यसलाई चाहिँ मास्नु हुँदैन। यो मासियो भने हाम्रो अस्तित्व मासिन्छ, हाम्रो नेपालीको अस्तित्व मातिन्छ भन्ने कुरा पो हो त।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्ते।
कालो सूर्य भरत जंगमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।